राजनीतिमा अनुहार फेरिन्छ, प्रवृत्ति फेरिँदैन। आज फेरि नयाँ आशाको प्याकेट खोलिएको छ, तर भित्र पुरानै कथा लुकेको छ। फेरिएको काङ्ग्रेस भनेर गगन थापाहरू बरबराउँदैछन्। पटक पटक सत्ताको मातले मातिएकाहरू आज मै हुँ नयाँ भन्दै हिँडिरहेका छन्। नमस्कार, केटीएम भोइसको निर्वाचन विशेष कार्यक्रममा तपाईलाई स्वागत छ। म रोयल आचार्य। हिजोको अङ्कमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा चर्चा गरेका थियौँ। आज चाहिँ गगन थापाका बारेमा केही कुरा गरौँ। गगन थापा अर्थात् वृद्ध बालाई घरबाट गलत्याएर घरमूली बनेका नेपाली कांग्रेसका छोरा अब की बार गगन सरकार भन्दै नारा लगाइरहेका छन्। पहिले कुरा गरौँ, गगन थापा आफै त आफ्ना सभापतिलाई अपमानजनक ढङ्गले गलत्याएर निकाल्ने व्यक्ति हुन्। आफ्नो पार्टीका अभिभावकमाथि निर्घात कुटपिट हुँदा समेत चुइक्क नबोलेका गगन थापा यति बेला शेर बनेका छन्। जेनजी आन्दोलनको मारमा परेका देउवा दम्पतिलाई सानो भूतिका शब्द होइन, पदबाट बर्खास्त गराउन गगन थापा सफल भए। वृद्ध देउवालाई पदबाट गलत्याएपछि अहिले आफै प्रधानमन्त्री बन्छु भनेर गगन थापा दौडिरहेका छन्। आफ्नै अभिभावकलाई यो किसिमको अपमान गर्नेले अब भन्नुहोस्, जनतालाई साँच्चीकै मान्लान्? चुनावको बेला त सम्मान गरिहाल्छन्, चुनावपछि गर्लान् त? अब अर्को कुरा गरौँ, थापा समूहले प्रचार गरे जस्तै नेपाली काङ्ग्रेस चाहिँ नयाँ हो त? वास्तवमा भन्ने हो भने त काङ्ग्रेस नयाँ हुँदै होइन, न त गगन थापा नै नयाँ हुन्। थापा तिनै व्यक्ति हुन् जसले स्वास्थ्य मन्त्री बनेर सत्ताको स्वाद चाखिसकेका छन्। जेनजी आन्दोलनका बेला उनी काङ्ग्रेसको महत्त्वपूर्ण पदमै बहाल थिए। उनी महामन्त्री रहेकै पार्टी सत्तामा थियो। उनले देउवासँग बार्गेनिङ गरेर केही थान मन्त्रीमा आफ्ना मान्छे हालेका थिए। यस कारण पनि गगन थापा नयाँ हुँदै होइनन्। यो त नयाँ बोतलमा पुरानै रक्सी भने जस्तै हो। अझ भनौँ न, नेपाली काङ्ग्रेस काँचुली फेरेको सर्प हो। काँचुली फेरियो भनेर सर्पलाई वाउ क्या नयाँ भन्न मिल्दैन। एक दुई दिन टल्किन्छ, तर सर्पको विष त उही हुन्छ। गगन थापा तिनै व्यक्ति हुन् जसले जिउँदो मान्छे इट्टा भट्टामा पोलेको अभियोग लागेका अफ्ताब आलमका छोरालाई टिकट दिएका छन्। उनी अफ्ताब आलमका छोरालाई सांसद र मन्त्री बनाउन चाहन्छन्। ललिता निवास जग्गा घोटालामा संलग्न रहेको अभियोग लागेका विजय कुमार गच्छेदारलाई टिकट दिएका छन्। दशकौं काङ्ग्रेसमा सक्रिय रहेका मान्छेहरू होइन, डलर अर्बपति विनोद चौधरी जस्ता मान्छेहरू गगन थापाको प्राथमिकतामा परेका छन्। नौजवान काङ्ग्रेस युवाहरूलाई छाडेर टेरामक्स काण्डमा अख्तियारले अनुसन्धान गरिरहेका बुढा नेतालाई गगन थापाले टिकट दिएका छन्। देउवालाई पदबाट हटाउन बहादुरी सम्झेका गगनले 80 वर्ष पुग्नै लागेका आफ्नै ससुराबालाई समानुपातिक सांसद बनाउँदैछन्। यस्ता धेरै उदाहरण छन् जसले गगन थापालाई राम्रोसँग चिनाउँछ। अब तपाईँहरू आफै भन्नुहोस्, के गगन थापा नयाँ हुन्? अनि देउवालाई हटाएकै भरमा काङ्ग्रेस फेरिएको काङ्ग्रेस भन्न मिल्छ? के यो पार्टीले जेनजीका मागहरू पुरा गर्न सक्छ? गगन थापा नेतृत्वको काङ्ग्रेसले किर्तिपुरको डाँडामा बसेर मासिक 3 लाख रुपियाँ कमाउन सक्ने बनाउन सक्छ? तपाईँको घर आँगनमा भोट माग्न आएकाहरूलाई यही प्रश्न सोध्नुहोला। गगन थापालाई मेरो एउटा अनुरोध छ, तपाईँ लाग्नुहोस्, चुनाव जित्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, शुभकामना, तर जनतालाई झुक्क्याउने र हावादारी कुरा चाहिँ नगर्नुहोस्। प्रिय काङ्ग्रेस कार्यकर्ताज्यूहरू, मलाई तपाईँको ताली वा गाली दुवै स्वीकार्य छ। यति चाहिँ म भन्छु, भोट माग्नु अघि जवाफहरू तयार पार्नुहोस्। जनताले अब तपाईँहरूलाई पनि प्रश्न सोध्नेवाला छन्। यी र यस्तै विषयसहित म फेरि भोलि यसै समयमा उपस्थित हुनेछु। अहिलेलाई भने बिदा चाहन्छु। केटीएम भोइस हेर्दै गर्नुहोला। नमस्कार, धन्यवाद।